चाहिँ अलिक टाइट टाइट भएर के खै त गोलो भएन त, आमाहरूले बनाउनु भएको त कस्तो गोलो हुन्छ है त। ल हामी अन्डा फ्राई पनि गर्छौँ पहिला। यसलाई चाहिँ हल्का तेलमा फ्राई गरेर अलिअलि रातो बनाउने यसलाई। फाइनल्ली साथीहरू हाम्रो आजको खाजा चाहिँ रेडी भइसकेको छ। रोटी, अचार, कफी, चना र त्यस्तै गरी हाम्रो अन्डा रेडी भइसक्यो। पिस गरौँ न त्यसलाई वान वान।
मिठो छ नि त अचार।
वाह, कस्तो छ, दामी छ
मिठो छ, घिउमा बनाएको रोटी मिठो छ।
है। हेलो नमस्कार, welcome back to my new vlog. तपाईहरुलाई मेरो यो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी धेरै लामो समयपछि, केही दिन समयपछि हामी तपाईहरुमाझ एउटा नयाँ भ्लग लिएर उपस्थित भएको छु। त्यस्तो खासै रमाइलो भ्लग त रहँदैन आज, र पनि हामी सामान्यतया नेपाली एउटा कोदोको रोटी बनाउन र हामी खान लागिरहेका छौँ। र यद्यपि तपाईहरु निकै खाइरहने हाम्रो नेपालको एउटा चिनो, नेपालको एउटा स्वादिष्ट भोजन, अर्गानिक भोजन, हामी ढिँडो खाए पनि हुन्छ, रोटी खाए पनि हुन्छ, र हामी प्राय रोटी खाने गर्दछौँ। र आज हामी रोटी खानको लागि पनि हामी बनाउनको लागि तयार गर्न लागिरहेका छौँ। आउनुहोस्, हामी सँगै तयार गर्नुपर्छ, सँगै खानुपर्छ है त। हामी अब खाली एउटा भाँडा लिएका छौँ। यतापट्टि भने हाम्रो कोदोको पिठो छ। अब हामी कोदोको पिठो हाल्छौँ है। अब हामी यो कोदोको पिठो चाहिँ खाली भाँडामा राख्नेछौँ। हुन त तपाईँहरूले बनाउने सिस्टम, बनाउने शैली विभिन्न तरिकाको पनि हुनसक्छ। मैले भने सामान्यतया साधारण तरिकाले बनाएर खाने गर्दछु। नेपालको अत्यन्त अर्गानिक कोदो, यसको परिकारहरू ढिँडो बनाएर पनि खान सकिन्छ। हामीलाई आवश्यक अनुसारको पिठो राख्नेछौँ। आजलाई भने यति नै पिठो चाहिँ। र त्यसपछि हामी पानी राख्छौँ। तपाईँहरू आवश्यक अनुसार पिठो जति तपाईँहरूले मुछ्न चाहनुहुन्छ त्यही अनुसार तपाईँहरूले राख्न सक्नुहुनेछ। मैले चाहिँ एकैचोटि राखेँ। यसलाई वास्तवमा हातले मुछ्ने हो के अरे, मैले भने यहाँ चम्चाको युज गरेको छु, स्पुनको युज गरेको छु। सो यसलाई हामी मजाले सबैमा भिज्ने गरी, सबैमा मुछिने गरी बनाउनेछौँ। हामी यसलाई राम्रोसँग मुछ्नेछौँ। सबैमा यो पिठोहरू चाहिँ अलिकति नघोलिन सक्छ, त्यही भएर हामी यसलाई जति सकिन्छ हामी मजाले मुछ्न सक्छौँ है। ल हेर्नुहोस् त, वाउ। अझ अलिकति पानी राख्छौँ हामी, फेरि थोरै पानी अलिकति साह्रो भयो जस्तो लाग्छ। सो त्यही भएर हामी पानी थपिसकेका छौँ यसलाई। अझै राम्रोसँग घोल्ने हो भने कोदोको पिठो हातले मुछे जस्तो भएन है साथीहरू, यो चाहिँ चम्चाले मुछ्ने। यस, फाइनली यो रेडी भइसकेको अवस्था छ पिठो। अब हामी तावा तताउँछौँ र त्यसपछि यो मजाले पोल्नेछौँ रोटी है। फाइनल्ली साथीहरू यो भने तयार भइसकेको अवस्था छ। आफूलाई आवश्यक अनुसारको कतिको साह्रो बनाउने, कतिको गिलो बनाउने तपाईँहरूकै इच्छा अनुसार गर्न सक्नुहुनेछ। मैले पनि ठिकै ठिकैको गराएको छु। अब पनि हामी यसलाई चाहिँ मजाले तताएर, तावा तताएर यसलाई पकाउनेछौँ।
र यता भने तावा तात्तिने क्रम जारी छ। त्यसपछि हामी यसमा हल्का घिउ लगाउँछौँ, अर्गानिक घिउ। र सँगै मैले घिउ पनि निकालिसकेको छु। यहाँ बट्टाको अर्गानिक निकै राम्रो घिउ रहेको छ साथीहरू। यसमा च्वाइँ च्वाइँ पारेर पकाउनेछौँ। हामीले यता साइडमा राखेको घिउ चाहिँ आफूलाई कतिको आवश्यक पर्छ त्यही अनुसार राख्ने। मैले चाहिँ घिउ भनेपछि त म त हरियो खाइदिन्छु नि फेरि। यो घिउ फेरि आमामामा गाउँको घिउ दामी हो नि त, यो त गाउँबाट लिएर आएको घिउ च्याप्प लाएर बनाउनेछौँ। तावा त हट्दैछ। वाह, मैले एउटा रोटी चाहिँ लगाइदिइसकेँ तातेको तावामा है। अब त्यसपछि आफ्नै रफ्तारमा पाकिरहेको छ। हामी त्यसपछि यसलाई एकैछिनपछि दोहोरो पकाउनेछौँ। र अहिले भने हामी फर्काइसक्यौँ। फेरि पनि अलिकति घिउ लगाइदिउँ न। आहा, तर म चाहिँ हेड सेफ त होइन है, कुक त होइन, जस्तो आफूलाई पकाएर खान मन छ जसरी तयार हुन्छ त्यसरी चाहिँ बनाउँछु। अलि नराम्रो पनि भयो है रोटीवालाई चाहिँ। कोदोको रोटी डाइट हो नि यो, अर्गानिक डाइट। यता फेरि अर्गानिक डाइट पाकिसकेको, उमालिसकेको छ 6वटा। आमामामा, हामी यो अन्डा पनि खान्छौँ। फाइनल्ली यो हाम्रो अन्डा पनि खोर्साइसकेको अवस्था छ। हामी चाहिँ बिहान खेलेको गेम हेर्दै काम गरेको अवस्था है। ए हाम्रो बिहानको खेल चाहिँ बबालै भएको थियो। यो अन्डा पनि तयार भइसकेको छ। हामी यसलाई मजाले भुट्नेछौँ। फेरि अर्को पनि बनिसकेको अवस्था छ। ल साथीहरू, अब मैले अर्को पनि यो लास्ट है, अघिसम्मको अलिकति गिलो भएको थियो, यो चाहिँ मैले लास्ट हाल्न लागेको छु। हेर्दैछु खरिसकेको अवस्था छ। च्वाइँ पाराले आमामामामामा, ओ रोटी त अन्डा फ्राई गरे जस्तो भयो साथीहरू। यो चाहिँ हल्का मैले गिलो बनाएको अवस्था थियो। सो अघि चाहिँ अलिक टाइट टाइट भएर के खै त गोलो भएन त, आमाहरूले बनाउनु भएको त कस्तो गोलो हुन्छ है त। ल सो यो पनि एकदम राम्रै हुनेछ। ल हेर्नुहोस् त यसको आँकडा गर्नुहोस्। आमामामामा। ल हामी अन्डा फ्राई पनि गर्छौँ पहिला। यसलाई चाहिँ हल्का तेलमा फ्राई गरेर अलिअलि रातो बनाउने यसलाई। सो एउटा चाहिँ खाइसक्यौँ है, 6वटा थियो, एउटा चाहिँ खाइदिइसकेको खोर्साउने बित्तिकै। फाइनल्ली साथीहरू, हाम्रो आजको खाजा चाहिँ रेडी भइसकेको छ। रोटी, अचार, कफी, चना र त्यस्तै गरी हाम्रो अन्डा रेडी भइसकेको छ। अब हामी यो नै खानेछौँ बुढाबुढी है त। फाइनल्ली साथीहरू, अब हामी खानको लागि तयार भइसकेका छौँ। अब हामी खान्छौँ, खाऊँ है।
ल चिस भयो न त।
चिज गरौँ ल, वान वान।
त
वाह, कस्तो छ, दामी छ
मिठो छ, घिउमा बनाएको रोटी मिठो छ।
है। यो अर्गानिक रोटी हामी पहिला नेपालमा भन्दा बेसी खान्थ्यौँ, सधैँ नै खान्थ्यौँ लगभग होइन। तिमीहरू पनि खान्थ्यौ नि है? खान्थ्यौ है?
खान्थ्यो बिहान खाजा,
बिहान खाजा खान्थ्यौँ, आनन्द, धेरै मिठो, धेरै पछि खान पाएका छौँ। चना पनि खाउँ।
त्यही भएर होला हजुर यस्तो बलियो भएको।
वाउ, यस्तो छ कहिले काहीँ खान पाउने अर्ग्यानिक चिज। अन्डा पनि खाउँ न, एउटा खाउँ त, हामी अन्डा नि खान्छौँ।
त्यो चाहिँ मिठो,
तिमीले ढेँडो मनपर्छ कि रोटी मनपर्छ?
दुइटै मनपर्छ, दुइटै।
ढेँडो हजुर।
दुइटै होइन, कोदोबाट बनेको।
रोटी पनि ढेँडो पनि।
दामी छ। तपाईँहरूले कतिको खानुहुन्छ रोटीको परिकारहरू?
रोटीको कोदो भन्नु खोजे जस्तो छ।
अघि है कफी पनि खाउँ। आज सन्डे निकै रमाइलो पनि भइरहेको छ। जे होस्,
पानी परेको बाहिर।
पानी परिरहेको छ नि त बाहिर त। दामी भएछ। सो thank you है। रोटी नम्बर 1 अर्ग्यानिक। वाह। फाइनल्ली आज चाहिँ हामी बाहिर घुम्न जाने प्लान गरेका थियौँ। बाहिर पानी परिरहेको छ, त्यही कारणले हामी बाहिर पनि जान पाएनौँ। त्यही बाहिर नगएपछिको हामी चाहिँ घरमा हल्का खाजाहरू खाने एउटा प्लान गर्दै गर्दा रोटी खाने प्लान गऱ्यौँ। सो आजको हाम्रो यो खाजा अत्यन्त रमाइलो भयो। पछिको दिनहरूमा पनि तपाईँहरूमा एकदम राम्रो राम्रो भिडियोहरू हामी पस्किने प्रयास गर्नेछौँ, बाचा गर्नेछौँ। अनि के छ त
ठिक छ
है, त्यो छ। त्यही भएर अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेरिदिनु भयो र तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, त्यही भन्न चाहन्छु। हामी अब टाटा बाई बाई गर्ने होला नि त है।
हस् त, धन्यवाद, thank you.
Okay, bye bye, thank you so much, bye bye. अर्को भ्लगमा भेट्नेछौँ। Tata bye bye.